नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जान सकारात्मक देखिएको छ। सोमबार बसेको पार्टीको केन्द्रीय समितिको बैठकमा सरकारमा जाँदा र नजाँदा फाइदा बेफाइदाबारे छलफल भएको छ। रासोपाले सरकारमा जानका लागि साबिकका मन्त्रालय पाउनुपर्ने र नीति तथा कार्यक्रम पुनर्लेखन गर्नुपर्ने माग गरेको छ। गत पुस 10 मा भएको एमाले सहितको गठबन्धनमा रासोपाले उपप्रधानमन्त्री सहित गृह मन्त्रालय, श्रम, रोजगार र शिक्षा मन्त्रालय पाएको थियो। स्वास्थ्य मन्त्रालयमा राज्यमन्त्री पाएको थियो। रासोपाले गृह, श्रम र शिक्षा मन्त्रालय मागेको छ भने नीति तथा कार्यक्रम पनि पुनर्लेखन हुनुपर्ने माग गरेको छ। यी दुई माग पूरा नभए सरकारमा सहभागी नहुने पार्टी प्रवक्ता डाक्टर मुकुल ढकालले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टी सभापति रवि लामिछानेसँगको भेटमा साबिकको मन्त्रालय र सरकारको न्यूनतम साझा कार्यक्रम संशोधन गर्न तयार रहेको बताएको उहाँको भनाइ छ। पार्टी सरकारमा जान सकारात्मक देखिए पनि सोमबार निर्णय भने भएन। बैठकपछि पार्टी प्रवक्ता ढकालले सरकारमा जाने वा नजाने भन्ने विषयमा शुक्रबार निर्णय हुने बताउनुभयो। यस्तै पार्टीको संसदीय दलको बैठकले पार्टी सभापति समेत रहनुभएका रवि लामिछानेलाई संसदीय दलको नेता चयन गरेको छ। त्यसअघि बसेको केन्द्रीय समितिको बैठकले लामिछानेलाई दलको नेता बनाउन प्रस्ताव गरेको थियो। त्यसै अनुसार नै सर्वसम्मत रूपमा लामिछानेलाई दलको नेता चयन गरिएको प्रमुख सचेतक सन्तोष परियारले बताउनुभयो। बैठकले सांसद निशा डाँगीलाई सचेतक तोकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राहदानी दुरुपयोग सम्बन्धी मुद्दामा सर्वोच्च अदालतलाई जवाब पठाउनु भएको छ। लामिछाने विरुद्ध राहदानी दुरुपयोगमा मुद्दा नचलाउने महान्यायाधिवक्ताको निर्णय विरुद्ध युवराज पौडेलले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको हो। उक्त रिटमा विपक्षी बनाइएका लामिछानेले आफू विरुद्ध राहदानी दुरुपयोगमा मुद्दा नचलाउने महान्यायाधिवक्ता दिनमणि पोखरेलको निर्णयको बचाउ गर्दै जवाफ लेख्नु भएको हो। लामिछानेले सर्वोच्चलाई महान्यायाधिवक्ताको निर्णयको न्यायिक परीक्षण गर्न नहुने तर्क गर्नुभएको छ। उहाँले आफूले विदेशी नागरिक रहेको बेला स्वतः कायम नरहेको नागरिकता पेश गरेर राहदानी लिएको तर प्रयोग नगरेको दावी पनि गर्नुभएको छ। नेपालको संविधानको धारा 158(2) ले महान्यायाधिवक्तालाई नेपाल सरकारको तर्फबाट मुद्दा चलाउने नचलाउने भन्ने अन्तिम निर्णय गर्ने अधिकार प्रदान गरेकाले महान्यायाधिवक्ताको सो अन्तिम निर्णयमा प्रश्न गर्ने अधिकार कसैलाई पनि नहुने जवाफ दिनुभएको छ। शीर्ष दलका नेताहरू पूर्व राजा र राजतन्त्रका समर्थकहरूबारे आक्रोशित देखिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताप्रति प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले असन्तुष्टि व्यक्त गर्नुभएको छ। अखिल नेपाल ट्रेड युनियनको महाधिवेशनलाई सम्बोधन गर्दै पूर्व राजा लक्षित गर्दै उहाँले जनताले फोहोर फ्याँक्ने ठाउँमा फालेको व्यक्ति पूर्वबाट उठ्न खोजेको भन्दै आपत्ति जनाउनुभयो। इतिहासले आम नेपाली जनताले फालिसकेकाहरूले मेचीबाट हिसाब गरेको बताउँदै उहाँले फागुन 1 गते जनयुद्ध दिवसमा बिदा दिएर त्यसको जवाफ दिएको प्रतिक्रिया दिनुभयो। जनयुद्ध दिवसमा दिइएको बिदामा गर्व गरेर त्यस्ता प्रवृत्तिका विरुद्ध लड्नुपर्ने पनि उहाँको भनाइ छ। उता पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताले पाएको उपलब्धि खोज्न पूर्व राजा ज्ञानेन्द्र शाहले दुलोबाट चियाइरहेको आरोप लगाउनु भएको छ। उहाँले जनताको उपलब्धि खोज्न ज्ञानेन्द्रसँगै अनेक खालका शक्तिहरू सलबलाउन थालेको पनि टिप्पणी गर्नुभयो। पार्टी निकट मजदुर संगठन जीफन्डको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यो अवस्थामा नेपाली जनता गम्भीर हुनुपर्ने बताउनु भएको छ। उहाँले ज्ञानेन्द्र शाहले मुसोले बिरालो हेर्दै दुलोबाट बाहिर निस्कने अवस्था छ छैन भने जस्तो गरी दुलोबाट हेरिरहेको प्रतिक्रिया दिनुभयो। वीरगञ्जमा राजतन्त्र समर्थकहरूले एमाले अध्यक्ष केपी शर्मा ओलीको पुतला दहन गर्दै प्रदर्शन गरेका छन्। वीरगञ्जको घण्टाघर चोकमा सोमबार दिउँसो राजावादीहरूले ओलीको पुतला दहन गर्दै नाराबाजी गरेका हुन्। ओलीले राजसंस्था र पूर्व राजपरिवारका सदस्यप्रति अपशब्द प्रयोग गरी सार्वजनिक अभिव्यक्ति दिएकाले यसले राजसंस्थाप्रति अपमान र दुर्व्यवहार भएको भन्दै नेपाल राष्ट्रवाद संघको अगुवाईमा राजावादीहरूले ओलीको पुतला जलाउँदै प्रदर्शन गरेका हुन्। पूर्वका जिल्लामा भएको कार्यक्रममा गएका बेला आफूमाथि आक्रमणको प्रयास भएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले आइतबार एक सार्वजनिक कार्यक्रममा उक्त आक्रमणमा पूर्व राजसंस्था र राजपरिवारका व्यक्तिको संलग्नता रहेको अभिव्यक्ति दिनुभएको थियो। सरकार र राष्ट्रिय आविष्कार केन्द्रबीच 7 बुँदे सहमति भएको छ। उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का र केन्द्रका अध्यक्ष महावीर पुनबीच भएको वार्तामा अनुसन्धान तथा विकास, नवप्रवर्धन र आविष्कार सम्बन्धी कार्यहरू एकीकृत रूपमा सञ्चालन गर्न सरकारले कोष स्थापना गर्ने लगायतका सहमति भएको छ। सहमतिसँगै गत शुक्रबार महावीर पुन र उनका समर्थकले काठमाडौँको माइती घरमा प्रदर्शन गर्दै आएको आन्दोलन स्थगित भएको छ। सहमति पत्रमा अनुसन्धान तथा विकास, नवप्रवर्धन तथा आविष्कार सम्बन्धी कार्यहरू एकीकृत रूपमा सञ्चालन गर्न नेपाल सरकारले एउटा कोष स्थापना गर्ने र त्यस कोषबाट अनुसन्धान तथा विकास, नवप्रवर्धन तथा आविष्कार सम्बन्धी कार्यमा लगानी गर्ने, कोषको व्यवस्थापन तथा सञ्चालन गर्न संघीय संसदको आउँदो अधिवेशनमा विधेयक पेश पारित गर्ने र सो विधेयकको मस्यौदा सरोकारवालाको परामर्शमा आगामी 60 दिनभित्र तयार पार्ने सहमति भएको छ। नेकपा समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सुदखोरले असुली गर्ने काम सदाका लागि अन्त्य गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँको शान्ति बाटिकामा मिटर ब्याजी पीडितसँग कुराकानी गर्दै भट्टराईले बाध्यतामा परी ऋण लिएका किसानको घरखेत नै बेच्नुपर्ने गरी सुदखोरले असुली गर्ने काम बन्द गर्नुपर्नेमा जोड दिनुभएको हो। नेता भट्टराईले मिटर ब्याजी पीडितले अघि सारेका मागहरू जायज भएकाले सरकारसँग छलफल गर्ने समेत बताउनुभयो। जाली तमसुकका कारण मुद्दा खेप्न बाध्य भएकाले अहिलेलाई मुद्दाहरू स्थगित गराउँदै जाली तमसुक आयोगलाई बुझाउने र जाँचबुझ गरेर मात्रै हल गर्ने विषयमा सरकारसँग कुरा गर्ने उहाँको भनाइ छ। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिले नेपाल सरकार समक्ष विभिन्न 6 बुँदे माग राख्दै आएको छ। चक्रवृत्ति तथा मिटर ब्याजीलाई कारवाही गर्नुपर्ने, जाली तमसुक तथा पीडितको जमिन फिर्ता गर्नुपर्ने लगायत माग राखी पीडितले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। र सरकारले सबै स्थानीय तहलाई अन्धाधुन्द तार नकाट्न परिपत्र गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहलाई पत्राचार गर्दै दूरसञ्चार सेवा प्रदायकले जडान गरेको केबल नेटवर्कका तार अन्धाधुन्द नकाट्न परिपत्र गरेको हो। स्थानीय तहले शहरी सौन्दर्यको नाममा इन्टरनेट तथा टेलिफोनको तार अन्धाधुन्द काटेको भन्दै सूचना तथा संचार प्रविधि मन्त्रालयले वैशाख 12 गते यस्तो कार्य बन्द गर्न सहयोग मागेको मन्त्रालयका स्थानीय तह समन्वय शाखाले जनाएको छ। नेपाल टेलिकमले वैशाख 8 गते सूचना तथा संचार प्रविधि मन्त्रालयलाई पत्र लेखेको थियो। काठमाडौँ महानगरपालिका लगायत विभिन्न स्थानीय तहले शहरी सौन्दर्य कायम गराउने भन्दै दूरसञ्चार सेवा सञ्चालनको लागि कम्पनीले विस्तार गरेको केबल नेटवर्क अन्धाधुन्द रूपमा काटिदिने क्रम बढिरहेको टेलिकमले जनाएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले राष्ट्रपति रामचन्द्र पौडेलले उपचार खर्च आफैले बेहोर्नुपर्ने बताउनु भएको छ। सोमबार नेपाल ट्रेड युनियन कंग्रेसले 134औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा आयोजना गरेको श्रमिक सभामा सम्बोधन गर्दै महामन्त्री थापाले राष्ट्रपति पौडेल आफैले आफ्नो उपचार खर्च बेहोर्नुपर्ने बताउनु भएको हो। भारतबाट उपचार गरेर आइतबार स्वदेश फर्केका राष्ट्रपति पौडेलले उपचार खर्च राज्य कोषबाट नभई आफ्नै खल्तीबाट बेहोर्नुपर्ने उहाँको भनाइ छ। उहाँले राष्ट्रपति पौडेललाई उपचार खर्च आफै बेहोर्छु भनेर सार्वजनिक गर्न समेत आग्रह गर्नुभयो। महामन्त्री थापाले गणतन्त्रमा राज्यका उच्च पदस्थ व्यक्तिको राज्य कोषबाट उपचार गर्ने र आम नागरिकले भने आफै उपचार गर्नुपर्ने विभेद हुनु नहुने पनि बताउनु भएको छ। उहाँले यस्तो गर्न पाइँदैन भनेर संसदमा कानून बनाएको पनि बताउनु भएको छ। महामन्त्री थापाले कंग्रेसले विगतमा निर्वाचन अगाडि अन्य दलसँग गरेको गठबन्धनप्रति गल्ती महसुस गर्नुपर्ने पनि बताउनु भएको छ। आगामी दिनमा पार्टीले कुनै पनि दलसँग कहिले पनि गठबन्धन गर्न नहुनेमा उहाँको जोड छ। आगामी आर्थिक वर्षको बजेट बन्दै गरेको भन्दै बजेटमा श्रमिकको न्यूनतम ज्याला पुनरावलोकनको माग राख्न ट्रेड युनियन कर्मीहरूलाई आग्रह पनि गर्नुभएको छ। आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।